स्मार्ट आत्मिक लगानी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय साथीहरूमा मेरो नमस्कार। आज म एउटा एकदमै महत्त्वपूर्ण विषयको बारेमा चर्चा गर्न गइराखेको छु। हामी जो पनि धनी बन्न चाहन्छौँ, सबैको इच्छा जीवनमा धन कमाउने, पैसा कमाउने, सम्पत्ति बनाउने, सम्पत्ति आर्जन गर्ने र सुखी हुने हुन्छ। तर हामी सबै धनी बन्न सक्दैनौँ। यो मामलामा हामी सबै सफल हुन सक्दैनौँ। चाहना राख्नु एउटा कुरा हो, तर त्यो अनुसार बन्न सक्नु अथवा त्यो अनुसार रिजल्ट पाउनु त्यो बेग्लै कुरा हो। चाहना राखेर मात्रै हुँदैन, चाहना राखेर मात्र रिजल्ट निस्किँदैन। यो विषयमा म आज थोरै चर्चा गर्न चाहन्छु। भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाईलाई जीवनमा एकदमै काम लाग्न सक्छ। तपाईहरूले कुनै कुरा पनि नछुटाइकन हेरिदिनु होला, मैले भनेको कुरा सुनिदिनु होला। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने धनी बन्नको लागि हामीले हाम्रो क्यारेक्टर धनीको जस्तो बनाउनु पर्दछ। सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यो हो। जबसम्म हामी धनीको जस्तो क्यारेक्टर बनाउँदैनौँ, धनीको जस्तो गरेर सोच्न सक्दैनौँ, धनीको जस्तो गरेर एक्सनमा जान सक्दैनौँ, तबसम्म धनी बन्न सक्दैनौँ। किनकि रिजल्ट तब पाइन्छ जब त्यो रिजल्ट गर्नको लागि केही कुराहरू हुन्छन्, ती कुराहरूमा हामी फोकस हुन्छौँ। ती कुराहरूमा फोकस भइसकेपछि मात्रै त्यो अनुसारको रिजल्ट आउने हो। एउटा कुरा के बुझ्नु पर्यो भने धनी हुनको लागि धनीको जस्तो गर्नुपर्छ, धनीको जस्तो गर्नको लागि धनीको जस्तो गरेर सोच्नुपर्छ, धनीको जस्तो सोच्नको लागि धनीको जस्तो खालको हाम्रो मानसिकता हुनुपर्छ। जब हाम्रो धनीको जस्तो मानसिकता छैन भने हामी धनीको जस्तो गरेर सोच्न सक्दैनौँ। यदि हामी धनीको जस्तो गरेर सोच्न सकेनौँ भने हामी धनीको जस्तो एक्सन गर्न सक्दैनौँ अथवा धनीको जस्तो काम गर्न सक्दैनौँ। जब हामी धनीको जस्तो काम गर्न सक्दैनौँ भने हामीले पाउने रिजल्ट पनि धनी हुने खालको हुँदैन। त्यसैले हामी धनी बन्न त चाहन्छौँ, तर बिग्रिन्छ कहाँनिर भने हामी धनीको जस्तो गुण, धनीको जस्तो क्यारेक्टर, धनीको जस्तो काम गर्न सक्दैनौँ। अब त्यो कसरी गर्ने त भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। धनी बन्नको लागि केही विशेषताहरू छन्, केही क्यारेक्टरिस्टिकहरू छन्। ती क्यारेक्टरिस्टिक हामीसँग हुनुपर्छ, ती विशेषताहरू हामीसँग हुनुपर्छ। ती विशेषताहरूमा जानुभन्दा अगाडि म पछिल्लो दिन चाहिँ ती विशेषताहरूमा चर्चा गर्छु, तर ती विशेषता कसरी आर्जन गर्ने त भन्ने कुरा, एउटा बेसिक कुरा चाहिँ म आज यहाँ चर्चा गर्न चाहन्छु, जुन कुरा एकदमै महत्त्वपूर्ण छ, जुन कुरा धेरैले बुझेको हुँदैन, धेरैले जानेको हुँदैन, धेरैले थाहा पाएको हुँदैन, तर त्यो कुरा यति महत्त्वपूर्ण छ कि त्यो कुरा यदि हामीले विकास गर्न सक्यौँ भने हामी अटोमेटिक चाहिँ धनीको जस्तो गुण देखाउन सक्छौँ। त्यसले ती गुणहरू के हुन् भनेर म पछिल्लो दिन चर्चा गर्छु। आजको लागि चाहिँ म ती विशेषताहरूलाई पाउनको लागि बेसिक के कुरामा ध्यान दिने त ती कुराहरूको बारेमा चर्चा गर्छु। आउनुहोस् यसको बारेमा चर्चा गरौँ। हाम्रो जीवनको मुख्य गरेर दुईटा पाटो हुन्छ, एउटा देखिने पाटो हुन्छ, एउटा नदेखिने पाटो हुन्छ। देखिने पाटो भनेको त हामीले गर्ने एक्टिभिटीहरू भइहाल्यो। हामीले जे गर्छौँ अथवा जे पाउँछौँ, जुन हामी देख्न सक्छौँ, हामीले गर्ने कुरा, हामीले गर्ने एक्टिभिटी त्यो देखिन्छ हैन। त्यो अनुसारको हामी पाउँछौँ, कुनै फल पाउँछौँ, त्यो पनि देखिन्छ। हामीले गर्ने काम देखिन्छ। दैनिक रूपमा हामीले हिँडेको देखिन्छ, बोलेको देखिन्छ, काम गरेको देखिन्छ, किताब पढेको देखिन्छ, स्टडी गरेको देखिन्छ, अफिस गएको देखिन्छ। त्यो सबै फिजिकल पाटो भयो। त्यो फिजिकल देखिने जुन चाहिँ हामी हाम्रो आँखाले देख्न सक्छौँ फिजिकल, एउटा पाटो भयो हाम्रो फिजिकल। अर्को पाटो भनेको चाहिँ हाम्रो हिडन हुन्छ। अर्को पाटो हाम्रो जीवनको एउटा पाटो हिडन हुन्छ जुन देखिँदैन। त्यो हिडन पाटो चाहिँ केले मिलेर बनेको हुन्छ भने हाम्रो मेन्टालिटी अथवा मानसिकताले बनेको हुन्छ, हाम्रो इमोसन, हाम्रो संवेग भन्छ नि, हाम्रो भावनाले बनेको हुन्छ र हाम्रो स्पिरिचुअलिटी अथवा हाम्रो आध्यात्मिक विकासले बनेको हुन्छ। त्यो तीनवटा पाटो मिलेर हाम्रो नदेखिने पाटो बनेको हुन्छ। तपाईँमा आध्यात्मिक शक्ति कति छ अथवा तपाईँको आध्यात्मिक विकास कस्तो छ भन्ने कुरा त्यो बाहिर देखिँदैन। तपाईँको मानसिकता कस्तो छ भन्ने कुरा पनि बाहिर देखिँदैन। भले हाम्रो व्यवहारबाट थाहा होला तर मानसिकता देखिँदैन। त्यस्तै गरेर हाम्रो जुन संवेग हो, इमोसन हो, त्यो पनि बाहिर देखिँदैन। हाम्रो कसरी हाम्रो इमोसन्स हाम्रो कस्तो छ हैन, हाम्रो इमोसनले धेरै कुराहरूको डिटरमाइन गर्छ नि, त्यो कस्तो छ भन्ने कुरा पनि देखिँदैन। त्यो जुन भित्री पाटो, इनर पाटो हो, यति महत्त्वपूर्ण हुन्छ कि त्यो पाटोको बारेमा हामी चर्चा नै गर्दैनौँ, हामी ध्यान नै दिँदैनौँ, हाम्रो त्यहाँतिर ध्यान नै जाँदैन। तर जुन बाहिर देखिने पाटो हो त्यो त्यसैको चाहिँ प्रिन्ट आउट हो। जुन फिजिकल पाटो भनौँ, हामीले गर्ने एक्टिभिटीका कुरा, हामीले गर्ने क्रियाकलापका कुरा, हामीले गर्ने व्यवहारका कुरा, हामीले पाउने रिजल्ट, त्यो सबै चाहिँ फिजिकल पार्ट हो। जुन चाहिँ हाम्रो इनर पार्ट हो अथवा हिडन पार्टको चाहिँ हिडन जो हामीभित्र रहेको हुन्छ त्यसको प्रिन्ट आउट मात्रै हो। त्यो किन प्रिन्ट आउट हो भने हामी हाम्रो इमोसन अनुसार, हामी हाम्रो मेन्टालिटी अनुसार, हामी हाम्रो स्पिरिचुअलिटी अनुसार हामी व्यवहार गर्छौँ, त्यही अनुसारको काम गर्छौँ, त्यही अनुसारको सोच्छौँ, त्यही अनुसारको काम गर्छौँ र त्यही अनुसारको रिजल्ट पाउँछौँ। त्यसैले नदेखिने पाटो एकदम महत्त्वपूर्ण। अब हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी यदि रिजल्ट सपार्ने हो अथवा देखिने पाटो सपार्ने हो भने हाम्रो नदेखिने पाटोलाई चाहिँ हामीले सबभन्दा पहिला सपार्नु पर्यो। हाम्रो भित्र एक खालको मेन्टालिटी विकास भइराखेको हुन्छ। अब त्यसलाई चाहिँ के भन्छौँ भने जुन भित्र देखिने पाटो हो नि त्यसलाई चाहिँ हामी प्रोग्रामिङ भन्छौँ कि। जसरी कम्प्युटरमा प्रोग्रामिङ हुन्छ नि, जस्तो खालको प्रोग्राम हो त्यही अनुसारको प्रिन्ट आउट दिन्छ नि कम्प्युटरमा होइन। प्रोग्रामिङ जस्तो हो रिजल्ट पनि त्यस्तै दिन्छ नि। हामीले बाहिर निकाल्दाखेरि हेर्दाखेरि त्यसबाट चाहिँ कुनै कुरा प्रिन्ट आउट गर्नु पर्दाखेरि प्रोग्राम जस्तो छ त्यस्तै दिन्छ। त्यस्तै हाम्रो जुन मेन्टल, इमोसनल, स्पिरिचुअल एस्पेक्टबाट एउटा प्रोग्रामिङ हाम्रो दिमागमा विकास भएको हुन्छ। त्यो विकास भएको प्रोग्रामिङ हाम्रो सबकन्सियस माइन्डमा बसेको हुन्छ। त्यसले अटोमेटिक रूपमा जुन त्यो बसेको मेन्टालिटी हुन्छ त्यसले अटोमेटिक रूपमा चाहिँ हामीलाई जस्तो हाम्रो प्रोग्राम छ त्यस्तै अनुसारको कार्य गराउन थाल्दछ। त्यही अनुसारको चाहिँ हामीबाट काम गराउन थाल्छ। जब त्यसले हामीबाट त्यही अनुसारको काम गराउन थाल्छ नि तब रिजल्ट पनि त्यस्तै पाउने भयो। त्यसले हामीले ध्यान केमा दिनु पर्यो भने हाम्रो हिडन पाटोलाई चाहिँ सपार्नु पर्यो सबभन्दा पहिला। ल आउनुहोस्, अब चाहिँ हामी त्यो भित्रको इनर पक्ष, हिडन पक्ष अथवा लुकेको पक्ष कस्तो हुन्छ, त्यसले कसरी काम गर्छ, त्यो कसरी बन्छ र त्यसलाई कसरी बदल्ने भन्ने बारेमा चर्चा गरौँ। म एउटा उदाहरण दिन चाहन्छु। एउटा बिरुवा हुन्छ, त्यसको दुईटा भाग हुन्छ। एउटा जमिनभन्दा माथि देखिने भाग हुन्छ, एउटा जमिनभन्दा तल नदेखिने भाग हुन्छ। हामीले जस्तो खालको बिरुवा चाहेको हो अथवा जस्तो फल खान खोजेको हो, जस्तो किसिमको फल खोजेको हो, त्यो हामीले बाहिर पाटोको, बाहिर देखिने भागको स्याहार गरेर त्यो हामी पाउँदैनौँ। हामी भित्री भाग हामी त्यसलाई रोप्दाखेरि अथवा त्यसको जमिनभन्दा भित्र जुन जराको भाग हुन्छ त्यो कस्तो रोप्यौँ भन्ने कुरामा त्यो डिपेन्ड गर्छ। यदि हामीले आँपको बिउ रोप्यौँ भने आँप फल्छ, स्याउको बिउ रोप्यौँ भने स्याउ फल्छ, नास्पातीको बिउ रोप्यौँ भने नास्पाती फल्छ, अथवा विकासे बिउ रोप्यौँ भने विकासे खालको फल दिन्छ त्यसले, अथवा हाम्रो लोकल परम्परागत बिउ रोप्यौँ भने त्यस्तै खालको बिउ फल दिन्छ। हामी जस्तो फल मन पराउँछौँ त्यस्तै खालको हामीले बिउ रोप्नु पर्छ, त्यही किसिमले हामीले मल हाल्नुपर्छ, त्यही किसिमले हामीले स्याहार गर्नुपर्छ, त्यही अनुसारको हामीले खाल्डो खन्नुपर्छ, तब मात्र हामी रिजल्ट राम्रो पाउँछौँ अथवा फल राम्रो पाउँछौँ। ठ्याक्कै त्यही कुरा हो कि यदि हामीले जो इनर प्रोग्रामिङ हो, हाम्रो दिमागको भित्र नदेखिने प्रोग्रामिङ हो, जुन सफ्टवेयरको रूपमा विकास भएको हुन्छ, त्यसलाई नबदलिकन हामी बाहिर मात्रै हामीले काम गरेर अथवा मेहनत गरेर अथवा हामीले बाहिर कर्म गरेर अथवा बाहिर हामीले एकदमै नलेजहरू लिएर अध्ययन गरेर बुकहरू पढेर मात्र चाहिँ हामीले सोचेको अनुसार रिजल्ट पाउन सक्दैनौँ। त्यसैले हामीले भित्री पाटोको विकास गर्नुपर्दछ। भित्री पाटोको विकास गरेपछि बाहिरी पाटो बलियो भएर आउँछ। हामी कस्तो परिवारमा जन्म्यौँ, कस्तो खालको सोचाइ भएको व्यक्तिसँग हामी चाहिँ बढ्यौँ, हुर्क्यौँ, कस्तो खालको सोचाइ भएको समाजसँग हाम्रो चाहिँ ग्रोइङ भयो अथवा हाम्रो ग्रुमिङ भयो, कस्तो खालको सोचाइ भएको परिवारमा हामी हुर्क्यौँ, कस्तो खालको साथी सर्कल रह्यो भन्ने कुरामा त्यो एकदमै डिपेन्ड गर्छ। त्यसले हाम्रो सफ्टवेयरको विकास गरेको हुन्छ। जस्तो कि उदाहरणको लागि हामी यहाँ धनी कसरी हुने अथवा पैसा कसरी कमाउने अथवा सम्पत्ति कसरी जोड्ने अथवा हामीले चाहिँ एसेट कसरी बढाउने भन्ने बारेमा कुरा गरिराखेका हुनाले यदि हामीले सानो छँदाखेरि चाहिँ हामी धनी व्यक्तिहरू भनेका ठिक होइनन्, धनी व्यक्तिहरूले देश बिगार्छन्, धनी व्यक्तिहरू भ्रष्ट हुन्, धनी व्यक्तिहरू गरिब मारा हुन्, धनी व्यक्तिहरू लोभी हुन्छन्, तिनी कसैलाई सहयोग गर्दैनन्, तिनीहरूले गरिबलाई लुट्छन् भन्ने खालको नेगेटिभ दृष्टिकोण भएका, धनीप्रति नेगेटिभ विचारधारा भएका परिवारमा हुर्केका छौँ। धनीप्रति नेगेटिभ विचारधारा भएका साथी सर्कलहरूसँग हामी हुर्केका छौँ अथवा त्यस्तो खालको समाजमा यदि हामी हुर्केका छौँ भने हाम्रो सफ्टवेयर, हाम्रो मेन्टल डेभलपमेन्ट अथवा हाम्रो माइन्डसेट पनि त्यही अनुसार विकास भएको हुन्छ। जस्तो खालको माइन्डसेट हाम्रो विकास भएको हुन्छ, हाम्रो सबकन्सियस माइन्डले त्यस्तै खालको हामीबाट कर्म गराउन थाल्दछ। हामी जब धनी गलत हुन् भनेर भन्यौँ भने के हामी अब धनीको जस्तो चाहिँ हामी क्यारेक्टर गर्छौँ त? किनकि हामी कोही पनि गलत हुन त चाहँदैनौँ। त्यसैले हामी धनीको जस्तो चाहिँ हामी क्यारेक्टर अथवा एक्सन अथवा त्यो अनुसारको कर्म गर्दैनौँ। जब हामी धनीको जस्तो कर्म गर्दैनौँ भने हामीले फल पनि हामी त्यो अनुसारको पाउँदैनौँ। त्यसैले मुख्य कुरा भनेको सफ्टवेयर हो। हामीले सफ्टवेयरलाई चाहिँ जे बन्ने इच्छा छ त्यो अनुसार चाहिँ हामीले सफ्टवेयरलाई चाहिँ विकास गर्नुपर्यो। यदि हामी सानो छँदाखेरि त्यस्तो खालको सफ्टवेयरको विकास भएको छैन भने पनि अब हामीले चाहिँ त्यसलाई, त्यो मेन्टालिटीलाई, त्यो सफ्टवेयरलाई, त्यो माइन्डसेटलाई, त्यो प्रोग्रामिङलाई चाहिँ जसरी हुन्छ त्यसलाई रिप्लेस गरेर नयाँ खालको प्रोग्रामिङ हाल्नु पर्यो। त्यो नयाँ खालको प्रोग्रामिङ कसरी हाल्ने भन्ने कुराहरू चाहिँ अब म सेकेन्ड पार्टमा चाहिँ तपाईँहरूलाई चाहिँ भन्छु कि यस्ता क्यारेक्टरहरू छन्, कि यस्ता गुणहरू छन्, कि यस्ता हामीले गर्नुपर्ने कर्महरू छन्, त्यसले चाहिँ हाम्रो सफ्टवेयरलाई चाहिँ रिप्लेस गरिदिन्छ, होइन? त्यो कुरा चाहिँ म चाहिँ सेकेन्ड पार्टमा चाहिँ म तपाईँहरूलाई भन्नेछु। अहिलेको लागि हामी यति बुझौँ कि हामी हाम्रो इनर पाटोलाई नबदलिकन हामी आउटर पाटो राम्रो बनाउन सक्दैनौँ। हामी हाम्रो दिमागको चेतना, हामी हाम्रो दिमाग, हाम्रो सोचाइ, हामी हाम्रो मेन्टालिटी, हाम्रो प्रोग्रामिङ, हाम्रो सफ्टवेयरलाई नबदलिकन त्यसले दिने प्रिन्ट आउट जुन हो अथवा त्यसले दिने जुन फल हो त्यो चाहिँ बदलिँदैन। त्यसले हामीले त्यसमा एकदमै ध्यान दिनुपर्छ। धेरैले त्यो कुरामा चाहिँ ध्यान दिएका हुँदैनन्। त्यो कुरामा ध्यान नदिकन हामी धनी बन्नै सक्दैनौँ, किनकि धनी बन्नको लागि हाम्रो चेतना पनि धनी ठिक हुन् भन्ने खालको हुनु पर्यो नि। धनीलाई चाहिँ पोजिटिभ दृष्टिकोणले हामीले हेरेको हुनु पर्यो नि। धनीलाई चाहिँ पोजिटिभ दृष्टिकोणले हाम्रो हेर्ने हाम्रो मेन्टल विकास भएको हुनु पर्यो नि। हाम्रो सफ्टवेयरको डेभलपमेन्ट त्यो अनुसारको बनेको हुनु पर्यो नि, होइन? त्यो सफ्टवेयरको डेभलपमेन्ट त्यो अनुसार बनेको छैन भने त हामी धनीप्रति यदि नेगेटिभ छौँ भने त हाम्रो सबकन्सियस माइन्डले पनि त्यो अनुसारको काम हामीबाट गराउँदैन, हामी अटोमेटिक त्यो अनुसारको कामै गर्दैनौँ, होइन? जस्तो उदाहरणको लागि तपाईँको साथी सर्कल हुन्छ, धेरै ठुलो साथी सर्कल हुन्छ। जो जो साथी तपाईँलाई मनपर्छ त्यो त्यो साथी तपाईँसँग रहन्छ, जो जो साथी तपाईँलाई मन पर्दैन त्यो त्यो साथी बिस्तारै तपाईँबाट छुट्दै जान्छ। किनकि जब ती साथीहरू तपाईँले नराम्रो लाग्न थाल्छ भने ती अटोमेटिक तपाईँको साथ छोड्छन् नि। त्यस्तै गरेर हामी धनीलाई नेगेटिभली हेर्छौँ भने धनी हुनु भनेको नेगेटिभ कुरा हो, धनीहरू गलत हुन्छन् अथवा पैसा कमाउनु गलत कुरा हो भनेर सोच्छौँ भने तब हामीबाट त्यस्तो काम हुन्छ त अटोमेटिक चाहिँ हामीबाट पैसा चाहिँ बिस्तारै भाग्दै जान्छ नि त। त्यसले हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो सफ्टवेयर चाहिँ सही तरिकाले विकास गर्नुपर्छ। सफ्टवेयर चाहिँ सही तरिकाले विकास गर्नुपर्छ। यदि हाम्रो पहिलाको सफ्टवेयर नेगेटिभ खालको छ भने पनि अब हामीले त्यसलाई रिप्लेस गर्नुपर्छ। यो कुरा बुझौँ। अब त्यो कसरी विकास गर्ने भन्ने कुरा म नेक्स्ट चाहिँ च्याप्टरमा भन्नेछु। आजको लागि म हजुरहरूबाट बिदा चाहन्छु। हस्, नमस्कार।